नमस्कार है।
नमस्कार।
तपाईँ त भावी आसन्न प्रधानमन्त्रीको दावेदार हुँ, म प्रधानमन्त्री नै हो भनेर आफूलाई सधैँ यो प्रस्तुत गरिरहनु भएको अवस्था छ है। तपाईँलाई त यस्तो पनि भनिएको छ कि अहिले त तपाईँ पत्रपत्रिकाहरूमा छ्यापछ्याप्ती छापिरहनु भएको छ तपाईँ है। त्यसै गरी आएर तपाईँलाई मिडियाहरूमा त झन् टन्नै देख्न पाइन्छ। तपाईँ त यस्तो भनिन्छ सबैले नमुना प्रधानमन्त्री भनिरहेछन् कि वास्तवमा तपाईँ नमुना प्रधानमन्त्री साँच्चीको प्रधानमन्त्री हुनेवाला के हो यो?
नमुना बनाइदियौ पागल प्रेमीको, जुन बाटोमा माया लयौ त्यही बाटोमै छोडिदियौ। त्यही नमुनाले नै इतिहास बनाउनेछ।
त्यही त तपाईँले त गीतबाटै सुरु गर्नुभयो, अब नमुना प्रधानमन्त्री भनिदिएको त नमुना बनाइदियो भने गीतै भन्नुभयो, किन यस्तो?
त्यही त, जसले नमुना गर्छ नि त्यो इतिहास बनाउने हो के
हुन त अब अहिले जो हुनुहुन्छ प्रधानमन्त्री उहाँ पनि गायक भएर आउनुभएको प्रधानमन्त्री, तपाईँले पनि उहाँलाई नै फलो गरिरहनु भएको हो।
होइन? मेरो आफ्नै छ। अब अलिकति सरस्वती आमाको कृपा छ, गुनगुनाउँछु।
त्यही त तपाईँ त अहिले एकदमै भाइरल हुनुहुन्छ होइन, यो विषयलाई के भन्न चाहनुहुन्छ?
यो सबै समयको एउटा समयको माग, समयको खेल
कुनै टाइममा तपाईँलाई इन्टरभ्यू लिन पनि नमान्ने मान्छेहरू यहाँ प्रशस्त देखिन्थ्यो होइन, अहिले भने तपाईँलाई जसले पनि तपाईँको मात्रै इन्टरभ्यू खिचिरहेको देखिन्छ कि,
हो। अहिले म जे होस् घेरामा पर्ने अब सम्भावना छ। म
भनेपछि तपाईँ एकदमै भाइरल हुनुभएको छ होइन। माइती घरको अब जस माइती घरको त प्रधानमन्त्री भइ नै सक्नु भएन
माइती घरको प्रधानमन्त्री हुनु नै ठुलो कुरा हो। किन भन्दा देश त हाम्रै हो त, ठाउँ त स्थान त हाम्रै हो त। हामी त्यही।
भन्नाले अब जस माइती घरका यतिका समस्याहरू नि तपाईँले समाधान गरिदिइहाल्नुहुन्छ होइन,
अरे बाबा, सडकमा बसेर प्रधानमन्त्रीको माग गरेर नमुना भएर चाहिँ नि जनताका दुःख सुखसँग खेल्दै रमाउँदै हिँड्दै र उहाँहरूसँग बसेर खाना खाँदैको
मजा नै बेग्लै।
मजा नै बेग्लै। कहाँको टेबल कुर्सी, कहाँको भुइँमा बसेर खानु।
कहाँको राजा बोस कहाँ गङ्गु तेली भन्छ जस्तो भएन।
नेतृत्व गर्न त्यति सजिलो छैन र नेतृत्व गर्दाखेरि चारवटा कुरा याद राख्नुपर्छ जहिले पनि।
के के भन्नुहोस् त?
सबभन्दा पहिलो कुरा आफ्नो परिवार,
दोस्रो,
त्यसपछि दोस्रोमा समाज, त्यसपछि राष्ट्र अनि अन्तर्राष्ट्र। सब चारवटालाई चाहिने जसले चाहिने एउटा अभिभावकको भूमिका निर्वाह गर्न सक्छ त्यसले त्यो नेतृत्व त्यो हो सही।
तपाईँले यसरी मजाले भनिरहनु भएको छ होइन, अनि तपाईँले चाहिँ कतिको अभिभावकको भूमिका निभाउनु भएको छ?
मैले निभाउन प्रयास चाहिँ गरेँ त होइन
प्रयास गरे भन्ने मिल्छ तपाईँले? देशको हुनेवाला प्रधानमन्त्रीले प्रयास गरे भन्ने कि मैले गरेँ भन्ने?
होइन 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 यस्तो हो क्या। अब मैले पैसा कमाउँदासम्म चाहिँ नि मेरो प्रयास जारी रह्यो। अब पैसा कमाउन छोडेपछि मेरो प्रयासलाई लत्याइयो।
अनि तपाईँले पैसै कमाउनुहुन्न, देशको प्रधानमन्त्री बन्छु भन्नुहुन्छ, कसरी भन्नुहुन्छ?
अब म परे धर्मतिर लागेको मान्छे, अब उनीहरू परे अब पैसालाई सबैभन्दा ठुलो पैसा हो र पैसातिर लाग्नुपर्छ भन्ने मान्छे
अनि तपाईँ त धर्मगुरु, अब एउटा भनौँ न तपाईँ झाँक्री हुँ भन्नुहुन्छ आफूले आफूलाई होइन।
हो। झाँक्री हो,
अब झाँक्री जस्तो मान्छे झाँक्रीलाई जनताहरूले पताएर प्रधानमन्त्री बनाइदिइहाल्छन् फ्याट्टै,
विकल्प छैन, बाध्य हुनुपर्छ।
किन विकल्प छैन? तपाईँको हरेक चिजको विकल्प छ क्या यो पृथ्वीमा, बुझ्नुभयो, यो युनिभर्समै।
ल ल्याउनुहोस् न त, ल्याउनुहोस् न त। अबको प्रधानमन्त्री गणेश गिरी योगी बाहेक कोही हुन्छ भने ल ल्याउनु।
भनेपछि बालेन्द्र शाह पछिको प्रधानमन्त्री तपाईँ हो।
मैले त्यो भनेको छैन, मलाई समयले बनाउँछ, समयले बनाउँछ मलाई।
अनि अबको भनेको चाहिँ के त? बालेन्द्र शाह हुनुहुन्छ अहिले त प्रधानमन्त्री होइन र?
अब उहाँ हुनुहुन्छ ठिक छ, तर यदि साँच्ची भन्दा जनताले
बालेन्द्र शाहज्यूलाई 2/3 मत दिएर जनताहरू खुसी हुनुहुन्छ के, उहाँहरू खुसी हुनुहुन्छ, उहाँले काम गर्दै हुनुहुन्छ भनेर सबै जनताहरू बालेन्द्र शाहलाई वाह वाह भन्दैछन् अहिले।
ठिकै छ, चलाउनुहोस् न त, मेरो शुभकामना छ।
अनि तपाईँको त पालै नआउने भयो त गर्नुहुन्छ के?
आउँछ, समयले ल्याउँछ, समयले ल्याउँछ, आउँछ, समयले ल्याउँछ।
आउँछ कहिलेसम्ममा आउला
समयको प्रतीक्षा गरौँ। राजाले भन्नुभएको छ त, समय आए पनि ढुङ्गा पनि बोल्छ।
भनेपछि
म त्यो समयको प्रतीक्षामा छु भन्नुभएको हो नि, राजा ज्ञानेन्द्रले भन्नुभएको।
राजाले भन्नुभएको छ? कुन राजाले भन्नुभएको छ? कहिले भन्नुभएको छ?
केही वर्ष
ढुङ्गा बोल्ने भए अहिलेसम्म मैले एउटा ढुङ्गा बोलेको देखेको छैन के। तपाईँले देख्नु भएको छ? राजाले कहाँ देख्नु भएको छ? एकचोटि हामीलाई पनि देखाइदिए हुन्थ्यो नि।
होइन सुन्नु, के अरे तपाईँलाई ज्ञानेन्द्र शाहले राजाले चाहिँ प्रधानमन्त्रीको अफर गर्नुभएको, त्यसलाई प्रधानमन्त्री बनाउँछु भनेर भन्नुभएको छ ज्ञानेन्द्र शाहले, यदि यो देशमा राज संस्था स्थापित भयो भने।
राजासँग मेरो भेटेको छैन।
अनि तपाईँले कसरी भन्नु त?
अलि लाउडली बोल्नु न।
राजासँग मेरो भेटै भएको छैन।
अनि फेरि त्यो मलाई सिफारिस गर्नुहुन्छ महाराजले भनेर भन्नुभएको छ त पूर्व महाराज, अब भन्नै पर्यो।
म मेरो इमान्दारिता नछोड्ने मान्छे हो।
अब तपाईँको अगाडि कति लाइनमा लाइन छन् राजाकै मान्छेहरू, तपाईँ कहाँबाट पालो आउँछ तपाईँको? फेरि ज्ञान तपाईँ भन्नुहुन्छ कि बालेन्द्र शाह पछिको मेरो चान्स हो लगभग।
अब सुन्नुहोस्, राजा त्यही हुन्छ जसलाई माथि भगवान्ले ब्रह्माण्डबाट छान्नुहुन्छ। उहाँ बाहेक अरू राजा बन्न सक्दैन,
ब्रह्माण्डबाट ज्ञानेन्द्र शाह बाहेक अरू बन्दैन राजा?
छैन।
किन किन अरू बन्न सक्ने चान्स छैन?
केही मैले केही शब्दले होइन, कर्ममा
जनताले चाहनु पर्यो नि, ब्रह्माण्डले चाहेर हुन्छ? जनताले जान्नु पर्यो, जनताले ल्याउनु पर्यो, पहिला जनतालाई खुसी पार्न सक्नु पर्यो राजा हुनको लागि त।
कसलाई
अब भगवान्ले ल्याउनुहुन्छ भनेर बसेर हुन्छ, कुरेर हुन्छ समय?
त्यही भगवान्ले त यहाँ खेल खेलिरहनु भएको छ त।
कुन भगवान्ले? ढुङ्गा त ढुङ्गा बोल्ने भगवान्ले? ढुङ्गा पनि बोल्छ भन्नुहुन्छ तपाईँले, कहिले बोल्छ खै? कुन मन्दिरमा ढुङ्गा बोल्ने देख्नु भएको छ अहिलेसम्म? ढुङ्गा नै हो नि मूर्ति होइन र?
खै बाढी पहिरो आउँछ बोलेर आउँछ र?
तपाईँले त बोल्छ भन्नुभयो कि, त्यही भएर भने मैले
ढुङ्गा बोल्नु भनेको यिनी यो प्राकृतिक विपत्ति आउनु, त्यसलाई भनिन्छ बोलेको।
त्यही बोले हो। त्यो त माटो भनेको त हुन्छ नि त, पहिरो जाने भनेको त।
त्यसो भए यो गीत किन गाइयो त? जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, जहाँ थुम्का थुम्कामा स्वर्गको आभास छ, त्यो देश मेरो हो, त्यो देश मेरो हो, त्यो देश हाम्रो हो, त्यो देश हाम्रो हो।
तपाईँको त साङ्गीतिक क्रान्ति चलिरहेको रहेछ त वास्तवमा भन्ने हो भने त, होइन? अब तपाईँले यस्तो गीतहरू त मजाले गाउनु रहेछ, अनि तपाईँ अब एउटा धर्मगुरु हुनुहुन्छ एक हिसाबले हेर्ने हो भने, होइन? अनि गायत्री मन्त्र त जान्नु भएको छ नि,
गायत्री मन्त्र आउँछ, मलाई थोरै बोल्न दिनुहोस् है। अब
भन्नुहोस् त।
यो जति पनि यो दलित भनेर छुवाछुत भनेर यो विभेद गर्ने जुन कार्य छ नि, यो कसले जन्मायो? मलाई प्रश्न चाहिँ सोध्न मन लाग्छ।
तपाईँले त ढुङ्गालाई सोध्नु न एकचोटि, ढुङ्गालाई सोध्नु एकचोटि, ढुङ्गा पनि बोल्छ भनेर सोध्नु एकचोटि, कसले जन्माएर रहेछ?
होइन, यो कसले निकाल्यो यो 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 चाहिँ सोध्नुहोस्।
किन ढुङ्गा बोल्छ भनेर तपाईँले भन्नुभएको छ, पूर्व राजा ज्ञानेन्द्रले भन्नुभएको छ भन्नुभयो है, एकचोटि ज्ञानेन्द्र शाहलाई सोध्नुहोस् त।
होइन, यो राजाले पनि थाहा नपाउने गरेर कसैले बोले जस्तो लाग्छ। वास्तवमा दलित कसरी भयो होला नि भन्ने
जयस्थिति मल्ललाई चिन्नु भएको छ? जयस्थिति मल्ललाई चिन्नु भएको? जयस्थिति मल्ल पहिलाका राजा, मल्लकालीन राजा चिन्नु भएको छ?
सुनेको छु नाम,
हो, उहाँले नै लिपिबद्ध गरेर दलितहरूलाई चाहिँ छुवाछुत गर्नुपर्छ भनेर उहाँले देखाउनु भएको। अनि जङ्गबहादुर राणालाई चिन्नु भएको?
सुनेको छु।
मुलुकी ऐनमा छ।
जङ्गबहादुर राणालाई चिन्नु भएको? उहाँले पनि मुलुक ऐनमा चाहिँ दलितहरूलाई चाहिँ अब उही अछुत हुन् भनेर तपाईँको तल्लो दर्जामा राखिएको छ, उहाँहरूलाई हेपिएको छ भन्नुहुन्छ तपाईँहरूले है।
त्यसो भए अब यसको
राजाहरूले अब राणाहरूले चाहिँ यहाँसम्म दलितहरूलाई यहाँसम्म ल्याइदिए, अहिले गणतन्त्रले दलितहरूलाई तपाईँको मुक्त पारिदिइरहेको छन् के।
अब साँच्चैभन्दा धर्मले यो साँच्चैभन्दा राजाहरूले यसरी गराएर चाहिँ ल्याउनु भएको हो या एकछिन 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 एकछिन
अनि दलितहरूलाई सुन्नु, दलितहरूले राजाको साथ दिन्छन्, गणतन्त्रको साथ दिन्छन्, तपाईँ भन्नुहोस् त
एकछिन एकछिन एकछिन, यो कुरो यो प्रसङ्ग चाहिने राजाहरूले आफै निकाल्नु भएको हो या धर्मभित्र पर्छ? खोज्नु जरुरी छ,
कुन धर्ममा छ भन्नु न। तपाईँ एउटा जोगी जस्तै हुनुहुन्छ, एउटा योगी हुनुहुन्छ, तपाईँले भन्न सक्नु पऱ्यो नि।
खोज्न जरुरी छ, खोज्न चाहिँ जरुरी छ है।
तपाईँ त म एउटा ज्ञान सिद्ध मान्छे भन्नुहुन्छ, ज्ञान प्राप्ति गरेको मान्छे भन्नुहुन्छ, भगवान्का यावत कुराहरू गर्नुहुन्छ, तपाईँले भन्न सक्नु पऱ्यो नि त यो कुरा।
होइन, मैले होइन मैले यति बोले पनि मैले अलिकति आगोको ठ्यास्स झिल्को चाहिँ दिनुपर्छ।
होइन, तपाईँले योगी हुँ पनि भन्नुहुन्छ, माता पनि भन्नुहुन्छ। योगी र माताको रूप एउटैचोटि धारण गर्न सकिन्छ भने नै त्यो बुझ्यौँ हामीले, केटा मान्छेलाई भन्छ योगी प्रायः जसो, राइट?
योगी भनेको एउटा योग
ठिक भने मैले।
हो।
तपाईँ दुइटै पद आफै लिइराख्नु भएको छ,
अब मलाई जति दिनुभयो मैले त्यही गरेँ।
उहाँ अर्धनारेश्वर हुनुहुन्छ कि, अर्धनारेश्वर भनेको
माताले दिनुभयो।
मैले जति उहाँले
आदि भाग शिवको, आदि भाग पार्वती भन्नुहुन्छ उहाँले, होइन? अनि उहाँले भन्नुहुन्छ ढुङ्गा पनि बोल्छ भन्नुभयो, त्यही भएर अचम्म लाग्यो कि अहिलेसम्म कोही मान्छेले देखाएको छैन ढुङ्गा बोलेको, तपाईँ उहाँले देख्नुहुन्छ फेरि।
हो ढुङ्गा त्यही ढुङ्गामा भएको
तपाईँले एउटा प्रश्न गरिरहेको थिएँ कि म, ल भन्नुहोस् त, तपाईँको दलितहरूलाई दलित बनाउने राजाहरूलाई जनताले साथ दिन्छन् कि दलित जनताहरूले साथ दिन्छन् कि गणतन्त्रले साथ दिन्छन् भन्नुहोस् त?
होइन, यो खोज्नु होइन, यो खोज्नु जरुरी छ। साथ दिने र नदिने कुरा गर्ने हो भने
दलितहरू तपाईँलाई थाहा छ कतिजना छन्?
एकछिन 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 साथ दिने र नदिने कुरा गर्ने हो भने यहाँ मलाई यो भए पुग्छ भनेर भन्ने कोही पनि छैन
त्यो त अहिलेसम्म कोही पनि छैन के, दलित मात्र नभए अरू पनि कोही छैन।
भने किन यत्रो खोज न, खोज्ने हो कि पहिला खोजेर समाधान निकाल्ने हो।
तपाईँको मान्छे भनेको असन्तुष्टि जात हो के, असन्तुष्टि।
जरामा जाने हो पहिला, जरामा गएर खोजेर ए यस्तोमा यस्तो रहेछ भनेर निकाल्ने हो गएर।
तपाईँ जस्तो योगीले त खोज्न सक्नु भएको रहेनछ भनेपछि
म खोज्छु, अब गए पनि खोज्छु। जब म सिंहदरबार छिर्छु
ए सिंहदरबार गएर छिरेर खोज्नुहुन्छ तपाईँले?
त्यहाँ म यसको यो सोचमा डुबिरहेको छु कि म साँच्चै भन्दा यो यस्ता चिजहरू कहाँबाट जन्मियो, कसरी आयो भनेर म सोचिरहेको छु मैले। हो,
जस्टिस मल्लले कानुन लेखिदिनु भयो कि उहाँले दलितहरू यिनीहरू यस्तो असुरक्षित के भनेर बनाइदिनु हो कि?
भारतबाट आयो, भारतबाट।
के गर्नुहुन्छ अब ल?
भारतबाट आएको हो भने त त्यसको त्यो नै यो यस्ता यस्ता कुराहरू भारतबाट आएको रहेछ भने यसको खण्डन म गर्छु, पछि
तपाईँ अहिलेसम्म योगी हुनुहुन्छ, तपाईँले थाहा पाउनु भएको रहेछ कि? तपाईँ त भारतलाई नै पासपोर्ट लाउनुपर्छ भन्ने मान्छे हो। नेपालमा पहिलोपटक यदि म प्रधानमन्त्री भयो भने भारतसँग म लड्छु, पासपोर्ट सिस्टम बनाउँछु भन्नुभएको तपाईँले, हो कि भन्नुहोस् त? अनि तपाईँसँग त त्यति दम छ त, भारतसँग तपाईँले पासपोर्ट लाउन सक्ने दम छ
गर्दिनँ, तर गरेर देखाउँछु। यो
भन्नाले
अहिले भन्न
मेरो
जुन दिन प्रधानमन्त्री बन्नुहुन्छ त्यसपछि बल्ल भन्नुहुन्छ,
मिल्दैन होला नि।
त्यतिखेर भन्ने होइन, गरेर देखाउँछु।
अहिले भन्न सक्नुहुन्न,
त्यतिखेर बोल्दैन।
गर्नुहुन्छ। अनि यही कुरा तपाईँले प्रधानमन्त्री अहिले नै भन्नु न, गएर बालेन्द्र शाहज्यूलाई सल्लाह दिनुहोस् न भनेपछि तपाईँ पनि स्वार्थी हुनुहुन्छ है, अति
म स्वार्थी हो त।
स्वार्थले ओतप्रोत हुनुभयो है,
केमा स्वार्थी छु थाहा छ?
भन्नुहोस् त।
सुन्नुहुन्छ? भनौँ। सिङ्गो राष्ट्रलाई एउटा घर सम्झिने स्वार्थी, सिङ्गो जनतालाई परिवार सम्झिने स्वार्थी, अनि पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएका जति पनि भूभागहरू जुन जति देशमा गाभिएका छन् सबै तिनी भूभागहरू फिर्ता ल्याउने स्वार्थी हो। म स्वार्थी हो। र सकेस र 5 वर्षसम्ममा, 3 वर्षदेखि 5 वर्षसम्म कतिसम्म सकिन्छ, जति सक्दो चाँडो चाहिँ यो विदेशमा खाडीमा गएर आफ्ना चाहिने दुःख पीडाहरू लुकाएर पसिना बगाउनेहरूलाई पनि भित्र नेपालमा ल्याएर
तपाईँलाई त हो रवि लामिछानेले पनि भन्नु त मलाई 100 दिनभित्रमा विदेशका ठाउँ ठाउँमा गएर स्टिकर टाँसेर आ बाबु नेपाल भन्दै थिएँ कि, खोइ त अहिले गरेको।
रोजगारी दिएर चाहिँ नि उनलाई गर्ने त्यो स्वार्थ हो मेरो। मेरो स्वार्थ त्यो हो। त्यसो व्यवहारमा लागू गर नि त, म किन व्यवहारमा लागू
तपाईँ पनि त्यही हो, सत्तामा गइसकेपछि त सत्ताको कुर्सीले जाति दिन रहेछ कि के रहेछ होइन, थाहै छैन। तपाईँ पनि त्यही हुनेवाला हो।
यस्तो हो। म परे एउटा यो ध्यान साधना तपस्या गरेर निस्किएको व्यक्ति है। अब अरूको बारेमा मलाई र अरूसँग मलाई तुलना गर्न पनि मिल्दैन। ल,
अन्तिममा तपाईँले धेरै राम्रा कुराहरू गर्नुभयो होइन, अब अरूसँग तुलना गर्ने कुरा गर्नुभयो, अरूसँग तुलना गर्न खोजेको होइन। तपाईँलाई अन्तिम एउटा प्रश्न गर्न चाहेँ। अब तपाईँ यतिका दिन भइसक्यो तपाईँको मागहरू लगभग लगभग धेरै पत्रपत्रिकाहरूले अथवा अहिले तपाईँ त सामाजिक सञ्जालमा भाइरलै हुनुहुन्छ होइन, सबैले बुझिसकेको अवस्था। तपाईँको एजेन्डा के हो भन्दा एक सूत्रीय एजेन्डा छ जुन चाहिँ प्रधानमन्त्री हुनु पाउनु पर्यो भन्नुहुन्छ होइन। अब तपाईँलाई प्रधानमन्त्री जनताले कहिलेसम्ममा देख्न पाउँछन् होला?
पहिला सबभन्दा पहिला जनचाहना, जनताको समर्थन, प्रत्यक्ष अप्रत्यक्ष सञ्जालद्वारा या सञ्जालद्वारा पनि प्रत्यक्ष पनि, सञ्चारद्वारा पनि प्रत्यक्ष पनि, र समय आएपछि यो समय र जनता मिल्यो भने भयो। दुईटा शब्द। अब यो जनताको चासो बन्ने अनिवार्य हो, जनताको चासो बन्नै पर्छ र राष्ट्रिय बहस बन्नै पर्छ।
ल हस्, धन्यवाद।
धन्यवाद।